आज यस समारोहका चन्द्र ज्योतिष तत्त्व ज्योतिष पात्रको आधारमा आज प्राकृतिक रूपमा संसारभरि नयाँ वर्षको रूपमा मानिसहरूले आफ्नो चाडपर्वलाई मनाउँदैछ। नेपालमा मात्रै होइन, एसियाको जापान, कोरिया, चिन, Vietnam, Laos, Cambodia, Burma, Thailand लगायत अमेरिकाको विभिन्न ठाउँमा र दक्षिण एसियाको भारतको लद्दाखदेखि आसामको नागाल्यान्डदेखि लिएर झारखण्डदेखि लिएर हामी नेपालका हिमाल, पहाड र तराईका विभिन्न ठाउँमा आज यो नयाँ वर्ष महोत्सव मनाउँदैछौँ। आज यस महोत्सवलाई नेपालको यो साझा पर्व हो भन्ने एउटा महत्त्व दिँदै ज्यापु महागुठीले आफ्नो धिमे बाजासहितको झाँकी हामीलाई प्रस्तुत गरेर आज शुभकामना आदान प्रदान दिँदै हुनुहुन्छ। उहाँहरूले यस गीत पनि यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ। यसै गरी लिम्बुवानका लिम्बू समुदायहरूले काठमाडौँमा आफ्नो सांस्कृतिक परिषदको तर्फबाट हामीलाई च्याब्रुङ बाजासहितको हामीलाई ऐक्यबद्धता जाहेर गर्दै ल्होसार महोत्सवमा सहभागी हुनुभएको छ। विशेष गरी म ज्यापु महागुठी र लिम्बू सांस्कृतिक परिषदलाई मूल आयोजकको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण नेपालीहरूमा शान्ति, स्वास्थ्य र समृद्धिको कामना गर्दछौँ। आदरणीय जनसमुदायहरू, अब हामी केही छिनमै आजको मूल समारोह समितिको प्रमुख अतिथि हामीले यस मञ्चमा आउँदै हुनुहुन्छ र हामी तत्कालै यस कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ। आदरणीय जनसमुदायहरू, हाम्रो प्रमुख अतिथि, आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था बिहान अलिकति एक्कासी गडबड भइसके पछाडि प्रधानमन्त्रीज्यूले आजको यस कार्यक्रममा नेपाल सरकारको उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीलाई हाम्रो यस समारोहको प्रमुख अतिथिको रूपमा उहाँले पठाइदिनु भएको छ र हामी आजको प्रमुख अतिथि रक्षा तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई यहाँ आइसकेका छौँ। जोरदार तालीका साथ स्वागत गरौँ। अब हामी आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा सुचारू गर्न चाहन्छु। म मूल आयोजक समितिको एउटा सदस्य सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म बोम्बो ज्यूहरूलाई आफ्नो झाँकीलाई अब केही क्षण स्थगन गरिदिनका लागि म आग्रह गर्दछु। बोम्बो गुरु, लामा गुरु, ताम्बा गुरु र झाँकीमा सहभागी ज्यापु महागुठी र लिम्बू।